कति बेच्यो?
62।
यो हाम्रो ब्रोले नि बाइक बेच्ने हो भने चाहिँ R15 थियो। केस चकचक काटेर होइन, ह्यान्डसम भएर यहाँ पनि कस्तो भइरहेको छ एकदम। बाइकहरू पनि धुलो धुलो भएर आम्मामा बर्बाद भएछ हो। 3-4 दिन मैले बाइक राइडै गरेको थिएन नि त। गेलेफू टाउनमा चाहिँ म खतरा घुमिरहेको छु अहिले चाहिँ एकदम। अब म जाँदैछु गाइस भेजिटेबल मार्केट हाम्रो गेलेफूको नयाँ। So keep watching, do subscribe. तिम्रो भ्लगमा निकालिदिनु पुरा। मेरो नि कस्तो दामी बेच्ने दमा दमा खाने भने गाइस यहाँ आउनु है। मेरो त पुरा 1% डिस्काउन्ट दिइहाल्छ उसले। ओ बस नारायण दाई, हाम्रो दाई कस्तो छ अन्त?
यस भन्नुहोस्।
ठिकै अन्त?
बढिया एकदम।
एकदम बढिया। भेट्दैन त यहाँ त, कोही कोही बेला आउँछु म।
औँसी पूर्णिमा मात्रै।
औँसी पूर्णिमा हो। दिदी त सुतेछ त हौ। आराम।
ढुङ्गा खोज्दा देउता भेट्छ अरे, तर मलाई भेट्न चाहिँ एपोइन्टमेन्ट चाहिन्छ क्या।
क्या बात कर रहे हैं?
कति बस्दो रहेछ नि गाडी लिएर है, त्यही भएर। अहिले चाहिँ यतै। Hello everyone, welcome back to my channel, this is Narik vlog. आज पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छ है। आज चाहिँ अलिकति साथीहरूले साह्रै अस्तिदेखि मलाई यताउता भने कि केस अलिकति टार्जन राजेश हमाल जस्तो देखेँ अरे कि, त्यही भएर आज केस चाहिँ अलिकति मिलाउनुको लागि आएको। सो आज चाहिँ एकदम गेलेफू टाउनमा म आज चाहिँ गेलेफू टाउन एक्सप्लोर गर्नेवाला छ। हाम्रो यहाँनिर ह्यान्डसम बोय पनि भेट्यो लङ टाइम ब्याक। ठिक छ नि?
ठिकै। बेचिदियो बाइक।
बेच्यो?
बेच्यो।
कति बेच्यो?
62।
यो हाम्रो ब्रोले नि बाइक बेच्ने हो भने चाहिँ R15 थियो, V2 थियो नि, बेच्यो।
बेच्यो।
कति बेच्यो अरे?
62।
मालामाल भएछ त पार्टी।
कहाँ भाडा मान्छे बिजोग भइरहेछ।
कहाँ हिँडेको अहिले चाहिँ? कहाँ हिँडेको?
कहाँ फुपू नानी बिमार भएको छ कि दबाई केस काट्ने?
ए म त यहाँ केस काट्नुपर्ने छ हौ। अँ
केस काट्दै गरेर म दबाई किनेर आउँछु।
ए हो ल ल, म यहीँ हुन्छु।
को को आएको?
म एक्लै बाइकमा यहाँ राखेर,
ए अर्को त इन्डियन बाइकमा
इन्डियन बाइक हो त, एक्लै आएको म। ल आउनु ल, म यहीँ हुन्छु। ओके गाइस, आज चाहिँ एकदमै केस चकचक काटेर होइन, ह्यान्डसम भएर यहाँ पनि कस्तो भइरहेको छ एकदम देखाइदिइहाल्छु। केटाहरू साह्रो कम्प्लेन गरे कि साथीहरूले, टार्जन जस्तो देख्यो भन्छ, राजेश हमाल देखेँ जस्तो भन्छ। त्यही भएर आज चाहिँ केसहरू अलिक मिलाउन आएको। आफ्टर that case काटिसकेर चाहिँ म आज गेलेफू एक्सप्लोर गर्छु। तपाईँहरूलाई म गेलेफू सबै देखाउँछु, हाम्रो ओल्ड टाउन होइन, गेलेफू हाम्रो कस्तो भइरहेछ, धेरै कुराहरू डेभलप भएको छ, धेरै कुराहरू चेन्जेस भएको छ यहाँनिर। त्यही भएर चाहिँ म गेलेफू सबै थोक देखाउँछु, जग्गा जग्गा गएर कहाँ कहाँ चेन्जेस भएको छ, के के बनिरहेको छ, के के बनिसकेको छ। सो तपाईँहरूलाई म साह्रै देखाउँछु। सो किप वाचिङ गाइस। अहिले चाहिँ म केस काटेर अलिकति ह्यान्डसम भएर चटक चिटिक भएर यहाँबाट निक्लिन्छु। ओके दाइ, दाइ ल मजा पाराले ल। दाइ पनि आज बोरिङ लाएर बसिरहेको रहेछ हो। सो केसहरू काटेर चटक चिटिक पारेर चाहिँ यहाँबाट निक्लिन्छु है म अहिले। ओके गाइस, केसहरू काटिदियो होइन, कस्तो देख्दैछ? अलिकति सर्ट गरिदिएँ मैले होइन, किनभने पुरा लामो भइरहेको थियो। पछाडिको फेदर चाहिँ राखिदिएँ मैले, रिसाएको छ कि देख्दैछ के हो, तर कोही बात नै, यो लाउँदा हिरो देख्छ नि त हो, यो लाउँदा। ओके है, अहिले चाहिँ अलिक क्लिन देख्दैछ, नभए जस्तो भक्कै भइरहेको थियो कि एकदम होइन, चकचक। अलिकति फरक देखिरहेको छ अहिलेको भन्दा चाहिँ, अलिकति ह्यान्डसम भएर होइन। अब चाहिँ गाइस के छ भने काटेर एकदम चटकचिटिक भएर चाहिँ ह्यान्डसम भयो। अब चाहिँ यहाँबाट म निक्लिन्छु। आज म गेलेफू टाउन पुरा हाम्रो पुरानो टाउन चाहिँ पुरा एक्सप्लोर गर्नेवाला छु होइन। के भइरहेछ, कसो भइरहेछ, हाम्रो नयाँ जिनिसहरू धेरै बनिरहेछ, चेन्जेसहरू हाम्रो भित्रभित्र हाम्रो ओल्ड टाउनमा पनि चेन्जेसहरू यताउता भइरहेछ। त्यही भएर चाहिँ त्यो सबै म देखाउँछु। राउन्ड लाएर 2-3 राउन्ड लाउँछु म टाउन। सो तपाईँहरूलाई पनि देखाउँछु के के भइरहेछ है। सो के वाचिङ गाइस, अहिले म यहाँ पे गरेर निक्लिन्छु। ओके गाइस, अब चाहिँ म यहाँ निक्लियो केस काटेर होइन, चटचिटिक भएर ह्यान्डसम भएर। आजको मेरो आउटफिट देखिहाल ल, white T shirt with black jeans. अहिले चाहिँ म अगाडि गइरहेको छु। सो यहाँको पार्क पनि छ, म पार्क पनि देखाइदिन्छु तपाईँहरूलाई। अनि त्यही हो, आजभोलि जिन्दगानी चाहिँ एकदम बोरिङ चलिरहेको छ। म छुट्टीमा छु नि त अस्तिदेखि, त्यही भएर चाहिँ बाहिर निक्लिँदैन। आज यस्तो केस काट्दै बाहिर निक्लौँ कि भनेर नि त, एकदमै बाइकहरू पनि धुलो धुलो भएर आम्मामा बर्बाद भएछ हो। 3-4 दिन मैले बाइक राइडै गरेको थिएन नि त, त्यही भएर बाइक निकालेर बाइक लिएर चाहिँ म यसो केसहरू काट्नु थियो, अन्त केसहरू काट्दै बाहिर निक्लेको। अन्त यसो तपाईँहरूलाई हाम्रो गेलेफू ओल्ड टाउन देखाइदिउँ कि भनेर नि। अनि त्यही हो, यहाँको पार्क हाम्रो जिटी पार्क भन्छ नि त, यो चाहिँ हाम्रो गेलेफूको। अनि यस्तो भइरहेछ है। यो चाहिँ पहिला थिएन नि त, रिसेन्टली अहिले 3-4 साल मात्रै हुँदैछ यो चाहिँ अहिले बनाएर। त यहाँको बिचको चाहिँ लाइट थियो एउटा मजाको, त्यो लाइट चाहिँ के भएर बल्नु छोडेको, यहाँ पानी गरेर राति चाहिँ दामी देख्छ। यहाँनिर स्क्रिन लगाइदिएको छ एउटा होइन, राति नआउँदैन बोरिङ लाग्यो गर्लफ्रेन्डहरू आएछ। अनि यहाँ एडभर्टाइज हेर्दै बस्नु होइन, यहाँ आएर बस्दा, यहाँ आएर बसेर। अनि त्यही हो, एकदम दामी भएर छ यहाँबाट मस्त गयो हाम्रो टाउनहरू एक चक्कर लाएर चाहिँ म जान्छु। So you can see guys, हाम्रो जिटी पार्क फुलहरू चाहिँ यति रोपेको छैन रहेछ नि यहाँ त, के हो फुलहरू यति छैन के हो यहाँको स्याहार्ने मान्छेहरू होइन, फुलहरू पनि त्यति छैन रहेछ है, फुलहरू पनि त्यति रोपेको छैन रहेछ। तर राति चाहिँ दामी देख्छ यहाँ लाइटहरू पुरा बालेर, यहाँ बिचमा पनि पानी यहाँ निक्लिन्छ नि त, पानीबाट यस्तो माथि लाइट फ्याँक्छ। त्यो लाइट चाहिँ देखेन मैले राति, अहिले के बिग्रियो कि के भएको नि, तर दामी छ यो हाम्रो। यहाँ चाहिँ के थियो भने पहिला चाहिँ यहाँ चाहिँ पिक्चर हल थियो होइन, पिक्चर हल त्यो चाहिँ डाङडुङ भत्काएर पिक्चर हल डाङडुङ डिसमेन्टल गरेर चाहिँ यो जिटी पार्क भन्ने यो पार्क बनाएको छ यहाँ। सो रातिहरू चाहिँ दामी हुन्छ, राति भिजिट गर्नु चाहिँ यहाँनिर गर्लफ्रेन्डसँग भयो, साथीहरूसँग भयो होइन, दामी हुन्छ आउनु क्या, यसो घुमेर जानु ओर्नु। रातिको सिन चाहिँ दामी देख्छ दिनमा भन्दा पनि क्या। अनि यहाँको यस्तो छ, यो चाहिँ गेट, मेन गेटै हो चाहिँ हाम्रो जिटी पार्कको, यो चाहिँ हाम्रो मेन गेट भयो, जिटी पार्कको मेन गेट है। यहाँ चाहिँ पिक्चर हल थियो नि त पहिला, पिक्चर हल त्यो चाहिँ डाङडुङ भत्काएर चाहिँ बनाएको यहाँ चाहिँ अहिले। सो हाम्रो गेलेफू टाउन, ओल्ड टाउन भयो, बिल्डिङहरू पुरा बनिएको छ अहिले चाहिँ क्या। यो उहाँ परको बिल्डिङहरू सबै नयाँ हो, यहाँको बिल्डिङ भयो, अनि यताको बिल्डिङ भयो। यो बिल्डिङहरू यहाँ पनि पहिला सानो बिल्डिङ थियो नि त, त्यो बिल्डिङहरू सबै भत्काएर चाहिँ अहिले चाहिँ धेरै नयाँ बिल्डिङहरू मात्रै बनेको छ यहाँनिर। अनि त्यही हो। अन्त यहाँ मुनिबाट जान्छु म अलिकति, के भन्दाखेरि यहाँ हाम्रो पुरानो सब्जी बजार पनि भत्काएर अहिले चेन्ज भएको छ नि त। कसको अन्डरपिन हो के झरेछ यहाँ चाहिँ, ब्ल्याक अन्डरपिन झरेछ। ल गाइस, खास जिनिस चाहिँ के देखाउँछु नि है गाइस, यहाँनिर देख्यो यो चाहिँ के हो भने नि गाइस, यहाँ चाहिँ के थियो भने पहिला हाम्रो सब्जी बजार थियो है, सब्जी बजार थियो होइन यहाँ चाहिँ। सो अहिले चाहिँ यस्तो भएको छ, यहाँ चाहिँ पुरा पुरानो हाम्रो सब्जी बजारको एरिया हो नि त यो चाहिँ। डाङडुङ भत्काएर चाहिँ अहिले चाहिँ थाहा छैन मलाई के के बनाउँछ यहाँनिर होइन। सो कसैले भन्दा पार्क बनाउँछ भन्छ, कसैले भन्छ बस बुकिङ भन्छ होइन। सो अहिले चाहिँ गाडी नै पार्क गरेर राख्दो रहेछ। सो यहाँ चाहिँ ट्याप्पै सब्जी बजार थियो, यहाँ तल यता साइडमा चाहिँ मासु दोकानहरू थियो होइन। यो सबै सब्जी बजारको एरिया यहाँ चाहिँ डाङडुङ भत्काएर चाहिँ अब कुन त के बनाउँछ यिनीहरूले। रातो छाना भएको बिल्डिङ चाहिँ अहिलेको नयाँ सब्जी बजार हो, त्यहीँ लाग्छ भेजिटेबल मार्केट चाहिँ। यो चाहिँ डाङडुङ भत्काएर चाहिँ कुन त यहाँ चाहिँ एरिया चाहिँ ठुलो छ हो। कसैले भन्छ पार्क बनाउँदैछ भन्छ, कसैले भन्छ बस बुकिङ भन्छ, त्यो फिक्स चाहिँ कन्फर्मै भएको छैन। जे पनि बनाउँछ, हेरौँ अब पछाडि के बनाउँछ होइन। अहिले चाहिँ एक चक्कर लाउँदैछु म यहाँबाट। सो कस्तो हो के के हो, म त्यसो हाम्रो नयाँ सब्जीहरूमा पनि जान्छु है, त्यहाँनिर पनि देखाइदिइहाल्छु कस्तो बनिएको छ के के छ। सो घाम पनि डुब्न आँटेछ हौ, बेलुका बेलुका घाम डुब्दा त निकै जाडो जाडो चिसो चिसो हुन्छ। अनि अब यतापट्टि निक्लिन्छ होला म, यतापट्टि परेवाले हग्छ होला हौ, यहाँ माथिबाट परेवाले हग्छ होला। मोटे भयो के हो, भुँडीहरू पो लागेको जस्तो फिल भयो त मलाई त। ओके, हाम्रो गेलेफू टाउनको देख्न सक्नुहुन्छ है, मान्छेहरू पुरा छ है आजभोलि त गेलेफूमा चाहिँ पुरा मान्छेहरू छ एकदम टन्नै होइन। मान्छेहरू चाहिँ पहिलाभन्दा चाहिँ एकदमै छ मान्छेहरू चाहिँ गेलेफूमा। विन्टरमा चाहिँ लास्टै हुन्छ मान्छेहरू क्या, समरमा चाहिँ मान्छेहरू देख्दैन कि, विन्टरमा चाहिँ मान्छेहरू पुरा हुन्छ, समरमा चाहिँ धेरै कम हुन्छ यहाँनिर। विन्टरमा चाहिँ किनभने उँभोबाट कता जेमगाङ भयो होइन, थिम्पू भयो आउँछ नि त यता, त्यही भएर चाहिँ मान्छे टन्नै हुन्छ यतातिर चाहिँ। गाइस गेलेफू टाउनमा चाहिँ म खतरा घुमिरहेको छु अहिले चाहिँ, एकदम टन्नै सबै देखाइरहेको छु। हाम्रो क्लक भयो यो गेलेफूको होइन, 3:30 भइरहेको छ त टाइम यहाँ, ठिकै हो। थाहा भएन कोही बेला त बेलुकातिर 3 बजिरहेको हुन्छ, रातिको 12 बजीतिर 2 बजिरहेको हुन्छ, टाइमै फिक्सै छैन यो चाहिँ। अनि यहाँबाट म यस्तो राउन्ड लाएर हाम्रो नयाँ सब्जी बजार देखाउँछु तपाईँहरूलाई ल। सो हेरेर जानु होला कि watching, do subscribe, don't forget to subscribe. यहाँबाट चाहिँ अघि उता आएको, यहाँबाट यस्तो घुमेर म जाँदैछु हाम्रो नयाँ सब्जी बजार देखाउनु तपाईँहरूलाई कस्तो छ। साह्रै बोरिङ लाग्यो क्या मलाई छुट्टीमा, अस्तिदेखि बसेको बसेको घरमा कि अस्ति चाहिँ निक्लिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर साह्रो अल्छी लागेर क्या रातभरि बहिनीहरूसँग पब्जी खेल्यो बिहान 5 बजीसम्म हो।
त्यहाँदेखि सुत्यो। हिजो त त्यो 4 बजी उठेको बेलुकाको, यतिखेरको 4 बजी उठेको हिजो त। अनि यस्तो सोचेको नहुने रहेछ, त्यो खालको सुताएर त्यो खालको बसाइले चाहिँ। आज चाहिँ म कति 11 हो कि 10तिर बिउज्यो, उठेर नुहाएर फ्रेस भएर लन्चहरू खाएर चाहिँ निक्लेको। मान्छेहरू टन्नै यहाँको नेटहरू त यहाँ बार थियो, डाङडुङ उडाएको छ नि हौ। यहाँ चाहिँ नेटहरू थियो नि त पहिला, यस्तो राउन्ड गरेको थियो कि बाउन्ड्री वाल थियो, अहिले त डाङडुङ उडाएको छ। सो त्यही गाइस, हाम्रो गेलेफू टाउन यस्तो छ है। हाम्रो गेलेफूको मेन टाउनै यो चाहिँ। यो चाहिँ सानो पार्कै हो। यहाँ पनि पहिला मान्छेहरू चाहिँ पुरा यहाँनिर आउँथ्यो नि त। यो पनि दामी एक जग्गाको रमाइलो जग्गा थियो। तर अहिले चाहिँ मेन पार्क उता जिटी पार्क बनाएर चाहिँ मान्छेहरू धेरै कम हुन्छ क्या यहाँनिर। अनि मेन टाउनको यतापट्टि छ। Guys, let's go. तपाईँलाई देखाउनेछु अब म हाम्रो नयाँ सब्जी बजार। सो किप वाचिङ गाइस है। म त्यहीँ जाँदैछु हाम्रो नयाँ सब्जी बजार। एकदम कस्तो छ के छ तपाईँहरूलाई म सबै टन्नै देखाउँछु होइन। सो हेर्दै चाहिँ बस्नु होला। यो चाहिँ हाम्रो ट्याक्सी पार्किङ भन्नु न। हाम्रो ट्याक्सी पार्किङ चाहिँ एकदम साँघुरो लाग्छ मलाई त गेलेफूको क्या, कुनि त के भएर पनि। यो चाहिँ हाम्रो गेलेफूको ट्याक्सी पार्किङ हो, एकदमै साँघुरो लाग्छ क्या, सानै छ भन्नु न अब अरूको अरू हेरेर चाहिँ एकदम साँघुरो लाग्छ। एउटा मजाको ठुलो गरेर बनाइदियो भने हुन्थ्यो यहाँको क्या ट्याक्सी पार्किङ चाहिँ, अलिकति मान्छेहरूलाई नि कम्फर्टेबल हुन्छ नि त होइन, चढ्नु ओर्नु के के गर्नु यताउता। त्यो सानो जग्गा भएर चाहिँ के हेर न यस्तो प्याक हुन्छ मान्छेहरू, कोही बेला त यहाँनिर स्ट्राइक भएको जस्तो हुन्छ मान्छेहरू भिडभाड भएर। ठिक छ अन्त। अनि अब चाहिँ जाँदैछु म हाम्रो सब्जी बजार है। एकदम है घाम टन्नै लागिरहेको छ यार, कस्तो घाम लाग्दैछ। तिम्रो भ्लगमा निकालिदिनु पुरा। तिमीले गर्दा सब्सक्राइबहरू निकै बढ्छ कि होइन।
नदेखा है मलाई।
यस्तो ब्युटी ब्युटीहरू मेरो भ्लगमा आउँदा त अन्त हेर नि हाम्रो म्याडम कस्तो ब्युटी छ उता अहिलेको केटी लग छैन, यतापट्टि चालु छ नि त।
ओ लग्रा
अनि कस्तो दामी बेच्ने दमा दमा खाने भने गाइस यहाँ आउनु है, मेरो तर्फबाट आयो भने 1% डिस्काउन्ट दिइहाल्छ उसले, एकदम
1% डिस्काउन्ट दोकानमा कहीँ
1% डिस्काउन्ट दिइहाल्छ। अन्त म्याडम ठिकै हो नि, एकदम झ्याक देख्दैन नि त हौ आजभोलि त पुरा।
एकदम
गयो अस्ति फाड्नु, हिजो अस्तिको पालामा गयो, अहिले गएन।
गयो त अन्त, पहिला गएको अहिले गएन।
ओके गाइस, आज म यहाँ निक्ल्यो। यहाँ हाम्रो एउटा म्याडम एकदम ब्युटिफुल म्याडमकोमा गएर एकछिन गफ गरेर हाउडे गफहरू लाएर चाहिँ, ऊ चाहिँ टिकटक साथी हो नि त, टिकटक फ्रेन्ड, त्यही भएर चाहिँ उसको दोकान ठिकै यहाँ रहेछ। त्यहाँ गएर अलिकति गफहरू गरेर हाउडे गफहरू लाएर चाहिँ म अब निक्लेको। अब म जाँदैछु गाइस भेजिटेबल मार्केट हाम्रो गेलेफूको नयाँ। So keep watching, do subscribe. तपाईँले यति गरेको छैन भने if you watching my video first time don't forget to subscribe है। आज म भित्र जाँदैछु होइन, हाम्रो यहाँ नो पार्किङ। ओके, यहाँको भेजिटेबल मार्केट गेलेफू। ओइ भ्लगरसँग भेटेपछि त क्यामेरा त अन हुनैपर्छ, भ्लगरसँग भेटेपछि त कहाँ हुन्छ अन्त। ठिक छ नि? के हो अन्त हिरो भएर मान्छेहरू। कहाँबाट आयो तिमी आज फेरि? कहाँबाट आयो? अहिले यहाँ हाम्रो पहिलाको साथी एकजना भेट भयो कि, उसँग एकछिन गफ गरेँ, हाउडे गफ। सो देख्न सक्नुहुन्छ हाम्रो भेजिटेबल मार्केट गेलेफूको नयाँ न्युली यहाँनिर है। सो यहाँ अलिकति एक्सप्लोर गर्छु म, तपाईँहरू देखाउँछु के छ कसो छ। सो किप वाचिङ। अहिले चाहिँ माथि सेकेन्ड फ्लोरमा जान्छु ल, सेकेन्ड फ्लोर देखाउँछु। स्टेप पनि मजाले बनाएको रहेछ होइन, देख्न सक्नुहुन्छ। ओके ओके, म यहाँबाट वान राउन्ड लगाएर जान्छु यताबाट कस्तो रहेछ होइन। सबै हाम्रो यो चाहिँ माथिबाट अघि मैले देखाएको जग्गाबाट चाहिँ सिफ्ट गरेको हो यहाँनिर चाहिँ। नयाँ भन्दा नि 1-2 इयर त भयो होला यहाँ एरिया यस्तो छ। सो देखिहाल्नु सक्नुहुन्छ है। र यता चाहिँ फिसको रहेछ। यो चाहिँ सेकेन्ड फ्लोर भयो। यति ठुलो त होइन, माथि जस्तो थिम्पूतिर जस्तो यति ठुलो त होइन, तर भन्दा पनि अब त्यस्तै डिजाइन चाहिँ त्यस्तै खालको हो होइन। अन्त देख्न सक्नुहुन्छ है। सो यस्तो छ भेजिटेबल मार्केट है। यता भयो लबहरू बेच्ने रहेछ, बाटो यता पनि निक्लिने बाटो रहेछ है। ओके, यहाँ रहेछ बाटो चाहिँ। सो यताबाट आउने बाटो भयो है। सो देख्न सक्नुहुन्छ है यताको भ्यू चाहिँ। त्यो माथि देखाएँ नि अघि मैले के अरे त्यो अलिकति देख्दैछ नि क्लिन एरिया, त्यहाँनिर थियो नि त पहिला सब्जी बजार, त्यहाँबाट चाहिँ अहिले यहाँ सिफ्ट गरेको है। यस्तो छ। ओके, म तल जाँदैछु, तल देखाउँछु है म कस्तो छ तलको फ्लोर। यहाँ माथि चाहिँ यति भेजिटेबल त्यति छैन रहेछ, मेन भेजिटेबल चाहिँ मुनि रहेछ क्या ट्याप्पै। यहाँ चाहिँ भेजलाउहरू भयो होइन, ड्राई फिसहरू, अन्त डोमाको पत्ताहरू क्या त्यस्तोहरू रहेछ नि त। मुनि चाहिँ भेजिटेबल एकदमै बाटो पनि मजाले बनाएको रहेछ है। बाटो हेर्न के मजाको रहेछ हौ। के हो यहाँ त आगो फुकेर तापिरहेको रहेछ। ओके, यहाँबाट अब बाटो मजाको रहेछ यहाँ। देखि गाइस, अब यहाँबाट जाँदैछु म। सो हाम्रो भेजिटेबल, मेन भेजिटेबल आलुहरू कति आयो र। ओके, यो भयो हाम्रो भेजिटेबल मार्केट। यहाँ चाहिँ टन्नै भेजिटेबल मात्रै छ है। यहाँ त यता चाहिँ माथि भन्दा चाहिँ माथि चाहिँ ड्राई फिसहरू भयो, फिसहरू भयो, अन्त डोमाहरू भयो, त्यस्तोहरू थियो। र यहाँ चाहिँ एकदमै मार्केट, यहाँ चाहिँ भेजिटेबल मार्केट मात्रै हो। देख्न सक्नुहुन्छ है। अब भेजिटेबल मार्केट गेलेफूको चाहिँ यस्तो छ guys, you can see. Okay, यस्तो छ हाम्रो गेलेफूको भेजिटेबल मार्केट, एकदमै दामी फ्रेस फ्रेस। यहाँ सागहरू भयो, लेटेस्ट फ्रेस फ्रेस रहेछ। जम्बरहरू पनि एकदम फ्रेस, सब फ्रेस, एकदम लेटेस्टहरू नि कति मजाको रहेछ यहाँनिर। फ्रेस फ्रेस आएको रहेछ है सब्जीहरू चाहिँ एकदम फ्रेस फ्रेस पुरा दामी। अब के नै धनियाँहरू भयो होइन, यहाँ सागहरू। यो चाहिँ सिमरायो रहेछ, सिमरायो यो चाहिँ दामी हुन्छ क्या फ्राई गरेर खानु। तर अब ब्यागमा चाहिँ भन्नु भने चाहिँ अलिकति ब्याग बोक्नु अप्ठ्यारो हुन्छ कि, त्यही भएर म लाँदिनँ क्या। ब्याग पनि लिएन नि त, ब्यागहरू हुनु भए त लानुहुन्थ्यो, ब्यागहरू केही पनि लिएन। गाइस, मैले तपाईँहरूलाई सबै देखाइहालेँ हो, हाम्रो एक्सप्लोर गरिदियो हाम्रो नयाँ गेलेफूको भेजिटेबल मार्केट है। अन्त एकचोटि यहाँ पनि देखाइदिइहाल्छु। सो यस्तो देख्छ अनि त्यही हो होइन। आजको भ्लग चाहिँ म यस्तो एन्ड गर्दैछु होइन। तपाईँहरूलाई म गेलेफू सबै एक्सप्लोर गरेर देखाइदिएँ कस्तो भइरहेछ, के भइरहेछ। अघिको मैले भनेको यही हो, यो एरिया ओल्ड भेजिटेबल मार्केट भने नि त, यहाँ थियो नि त पुरानो भेजिटेबल मार्केट, मैले अघिदेखि भनेको। यहाँ आएर देखाइदिइहाल्छु म एकचोटि। यहाँ चाहिँ यस्तो ठुलो एरिया थियो, पहिला मासुको सपहरू चाहिँ यहाँ मिट सपहरू यहाँ थियो। अन्त यहाँ अहिले चाहिँ यहाँ एकदम फ्री छ। कुनै अब यहाँ के बनाउँछ अनि आउनेवाला दिनमा हेरौँ अब गाइस के बनाउँछ कसो गर्छ, तपाईँहरूलाई म देखाइदिन्छु होइन। अन्त अहिलेको हाम्रो गेलेफूको चाहिँ यस्तो छ महल। So you can see guys है, गेलेफू टाउन भयो यो, गेलेफू टाउन होइन, यहाँ टाउनको मुनिपट्टि टाउन चाहिँ हाम्रो यता माथि पर्छ, मेन टाउन चाहिँ हाम्रो ओल्ड टाउन गेलेफू टाउन। अनि यहाँनिर अब त्यही गाइस टाइम पनि निकै भइसकेको छ, अब यहाँबाट चाहिँ म निक्लिन्छु घरतिर होइन। सो यस्तै छ। घर अब चाहिँ फर्केर जाँदैछु म, अलिकति भाउजूहरू भेटेँ कि अन्त एकछिन गफ गरेँ त्यहाँसँग, अन्त गफ गरेर बसेर होइन यता सब्जी बजार एक्सप्लोर गरेँ। सो तपाईँलाई त देखाएन भने हाम्रो गेलेफूमा के के भइरहेको थियो, कसो छ, के के बनेको छ। सो नयाँ पनि धेरै कुरोहरू बनिँदैछ, तपाईँहरूलाई म अपडेट दिँदै गर्छु पछाडि पछाडि। त्यसको लागि चाहिँ खास के गर्नुपर्छ भने थाहै छ होला, subscribe to subscribe for me, don't forget to subscribe है। यस्ता खालको कन्टेन्टहरू तपाईँले हेर्नु मनपर्छ भुटानको भने चाहिँ do subscribe है। अन्त त्यही हो, आजको दिन चाहिँ यसरी बित्यो होइन। अब चाहिँ बेलुका भइसकेको छ, चिसो पनि हुँदैछ, टी सर्ट मात्रै लगाएर आएको थिएँ, त्यही भएर चाहिँ अलिकति जाडो भइरहेछ। अब चाहिँ घरमा जाने हो।
So guys, यति नै आजको भ्लग चाहिँ म एन्ड गर्छु यहाँ। Thank you so much for watching my vlog. Bye bye guys, see on the next vlog.